मर्छु होला, यो श्रमदान भन्ने चिज मैले गर्न नपाइने। सबै कुरा अभागी नै रह्यो, कहिले पनि सोचेको जस्तो भएन। न साथमा जीवनसाथी रह्यो, न सहारा दिने कोही मान्छे रह्यो। सामाजिक काममा कति चासो लिएको, सायद नहुने कुरामा धेरै आशा राख्यो भने कहिले पनि पुरा नहुँदो रहेछ। नपाउने कुरामा धेरै कुरो म मायामा पनि त्यस्तै। ल आज हेर्नुहोस् त दार्चुलामा यो इतिहासले कहिले बिर्सिने छैन। भक्कानो फुटेर आयो, कसम नाटक होइन यो। यस्तो सामाजिक काम, यस्तो अभियानहरू देखेर म हरेक भक्कानिन्छु, म त दिन सक्दिनँ चाहेर पनि म कति अभागी त यसै रह्यो उसै रह्यो। म घरमा हुँदाखेरि यो अभियान चलेको भए पनि एउटा भए पनि त ढुङ्गा बोक्ने थिए नि। मेरो छोरा बढ्दैछ, सायद छोराले कमाएछ भने, जमाएछ भने यस्ता सामाजिक कामहरूमा म पनि बुढेसकालमा भए पनि गर्न पाउँछु कि भन्ने थोरै आशा मात्रै बाँकी छ। केमा चाहिँ खोट छ र यस्तो काममा मरिहत्ते गरेर खुट्टा तान्छ हाम्रो नेपालीले र माननीय हर्क साम्पाङको केमा चाहिँ खोट छ र? कहिले हामी नेपालीको विरोधीको आँखामा राम्रो बन्न सक्नु भएन। सानो कुराहरूमा दुखी पीडितको सधैँभरि देशको लागि सोचेर, देशको लागि एकोहोरिएर आँसु बगाइराख्ने मान्छे भएर नै होला। कठोर स्वार्थी मन हुनेहरू यो जमानामा हाँस्दो रहेछन्। आफ्नै अनुभव माननीय हर्क साम्पाङको के काममा चाहिँ खोट छ, के काममा चाहिँ खोट छ? जे देख्नुहुन्छ वास्तविकतालाई आफ्नो देश र जनताको लागि आफ्नो ज्यान त्यागेर बोलिराख्नु भएको हुन्छ। हिजोको जस्तो, हिजोको हाम्रो पुर्खाहरू जस्तो पढ्न पाउनु भएन, जमाना त्यस्तो थिएन, तर उहाँ त शिक्षित पनि हुन्छ, राजनीतिमा पढ्नु पनि भएको छ। उहाँले किन आफ्नो ज्यान त्यागेर आफ्नो घर बनाउनु मेरो उहाँको परिवारको लागि छैन नि? यो काम नराम्रो हो र? यही विश्वासले दुनियाँ संसार नेपालीले मन जितेर उहाँले बोल्दै मात्र एकैछिनमा घाँस काटेर भएर हुन्छ कि एक छाक नखाएर हुन्छ, सहयोग दिनुभएको छ। अनि अनेक नाम लगाइदिने भ्रमदान क्युआर राखेर भ्रम छर्यो। बालेन सरकार छानबिन गर, होइन हौ, ठुला ठुला भ्रष्टाचारहरू खुलेर हिँड्छ। माननीय हर्क साम्पाङले न आफूले एक सुको थापेर खानुभएको छ, न जबरजस्ती दिनु है भन्नुभएको छ, मन खुसीले दिनुभएको छ। जहाँ जहाँ लगानी गर्नु ठ्याक ठ्याक लगानी भइरहेछ। प्रत्यक्ष आँखाले देख्ने गरी खुलाएर कामहरूमा लगानी भइरहेको छ। हुन त राजनीतिमा यस्तै हुन्छ अरे। उहाँहरू नेताजीहरूको मुखबाट सुन्न पाइन्छ राजनीतिमा यसरी बोल्नै पनि पर्छ अरे थोर बहुत, र खुट्टा तानेर खबरदारी गर्ने पनि हुनैपर्छ अरे, त्यही होला सायद। म त्यो टाढा दार्चुलामै जान नसके पनि मै बसेको ठाउँमा भए पनि मैले एउटासम्म ढुङ्गा पनि बोक्न पाएको छैन। न हातले दिन सक्छु न साथले दिन सक्छु। यही दुई शब्द भन्न मन लाग्छ। मेरो च्यानलहरूमा यसो हजुरहरूको मन, हजुरहरूको कामहरूको सञ्जालमा देख्छु, बोल्न मन लाग्छ, खुसी र दुःख व्यक्त गर्न मन लाग्छ। म पनि त्यहाँ भए अनि लाग्छ मलाई। यसै अभागी चाहेको कुरा त कहिले पाइएको छु र? धेरै मनदेखि एकोहोरिएर कुनै पनि काम कसैले माया गर्दा पाएको पो कहिले छु र? त्यही होला मेरो जिन्दगीको मेरो भागमा परेको सम्हाल्नु पर्ने। मान्छेको जिन्दगी हो, मर्नु र बाँच्नुको टुङ्गो त के हुन्छ र? सायद बाँचेर गयो भने म पनि माननीय हर्क साम्पाङको यो अभियानमा मेरो हातले दिन नसके पनि एक चपरी माटो एउटा ढुङ्गा बोक्नु त जहाँ भए पनि एकचोटि पुग्छु होला भन्ने सपना देख्दै विदेशी भूमिमा अर्काको घरमा श्रमदान, अर्काको श्रमदान, अर्काको घर स्याहार्दै, अर्काको टोयलेट सफा गर्दै बाँचेको छु। बाउआमाले राम्रै होस् भनेर राम्रै दिनुभयो शिक्षा दीक्षा, बाउआमालाई दोष छैन। आफूले जानेर आफ्नै बुद्धिले जति गर्यो आफ्नो भाग आफै सम्हालेर कसैको आशा र भरोसामा एकल महिला, एकल छोरी बाउको, एकल आमा बाँचेको। न दुनियाँको त्यो हाहीमा रम्न मनपर्छ, न दुनियाँलाई कसैले यसो मेरो सहारा बनिदिन्छ भनेर आशा देखाएकोमा पुरा गरिदिन्छ, तर पनि बाँचेको छु। मेरो जिन्दगीलाई आँसु साथमा लिएर भए पनि आँसु पुछ्दै तडपिँदै कसैको दिएको पीडालाई तडपाउँदै तडपिँदै हिम्मत हारेर गए पनि बाँच्नुपर्छ। कुनै न कुनै कुराले अल्झाएको छ। आशा छ हजुरहरूको जस्तो म पनि श्रमदाता भएर यसरी भावनामा डुब्ने गरी ती सामाजिक सञ्जालमा फोटोहरू राखेर माननीय हर्क साम्पाङको भिजनमा सम्मिलित हुने परदेशी छोरी म। इतिहासमा मेटिने छैन हजुरहरूको यो कार्य र मेटाउनु पनि हुँदैन, इतिहासमा लेखिनुपर्छ। आज बिस्तार अलिकति एक थोपा एक छिटा चिन्दै गरेको छ भने भोलि महासागर भएर मन्द मन्द त्यो समुद्रलाई न त्यसको नाप छ, नाप्न सकिन्छ, न केही त्यसको नाप तौल नाप्न सकिँदैन नि। त्यस्तै तरिकामा हर्कबादको भिजन बहिरहनेछ हाम्रो भावी आउने सन्ततिले। विकसित नेपाल संसारले वाह वाह भन्ने हुनेछ। जय श्रमदान, जय श्रमदाता, सल्युट छ हजुर। न महिला न पुरुष यस्तो अप्ठ्यारो भिडहरूमा यसरी खटिराख्नु भएको छ। इतिहासले भुल्ने छैन, भुल्न पनि हुने छैन, भुल्नु पनि हुँदैन। चिनौ हर्कबाद के हो, सबैले चिनौ। खुट्टा तानेको तानेको 5 वर्ष भयो, लड्नु भएको छैन। यसरी हर्कबात पाखा भित्तामा कुदिरहेको छ। एक दिन सबै पाखा भित्तामा हर्कबात हर्कबात भनेर अवश्य कुद्नेछ। धन्यवाद। Thank you so very much. अहिले बाई।